ठ्याक्कै मिल्ने खालको है। हो त अन्त।
हामीलाई? माछा अन्त झुकेको अन्त।
माछा झुक्यो? हो र?
होइन, माछा।
मलाई पैसा ल्याइदियो। पन्छी सबै उडेपछि गोडै र परीक्षा दिन्छ नि। त्यो अब भन्नु लगाएर भन्नु भनेको त आफ्नै नाम बिर्स्यो त के।
बसन्ती, यसलाई लिएर आएको हो। ओरेन्ज, सन्तरे, सन्तरे भाइ, सन्तरे, सन्तरे। देखो, this is organic. कति दामी फलेको, आम्मा, मरै लाग्दो। खानुपर्छ अहिले। र फिलहाल म अहिले आएको चाहिँ हाम्रो अन्तरे आमेन मिस्टर मणिलाल गुरुङको घरमा, चल्ती नाम चाहिँ, मैले काटेको होइन नाम चाहिँ, हाम्रो नारायणको घरमा, उसको घरको बारीको सुन्तला यो, होइन। यहाँ चाहिँ यो चाहिँ पर्छ जग्गा चाहिँ कहाँनिर भन्दाखेरि ट्याङ्की डाँडा, दलगाउँ ट्याङ्की डाँडामा चाहिँ यो चाहिँ सुन्तला फलिरहेको छ। र आधी उधी चाहिँ बेच्यो अरे हो, एकदमै लटाराम फलेको थियो अरे, 200 रुपियाँ दर्जन गरेर चाहिँ बेच्नु भएछ। के दामी देखेको त अन्त, पहेँलो हुँदा कस्तो देख्छ होला भन्नुहोस् त, खतरा नि अब। नेचुरल, नेचुरल, नेचुरल है त। अब एकछिन आसे आमेनलाई भेटेँ, भेट्नु आएको धेरै दिन भयो भेट्नु नपाएको। यहाँ चाहिँ छ कुखुरा। आमेनलाई भेटौँ ल। आमेनको घरभित्र पसेँ है म। आमेनको घरभित्र पसेँ है। फ्याफुल्ला है, फ्याफुल्ला दुईजनालाई। यहाँ चाहिँ अस्ति तपाईँले भिडियोमा देखिहाल्नुभयो होला तपाईँहरूले, यहाँ हाम्रो कान्छी आसु हो। र यहाँ चाहिँ मेरो अन्तरी आमेन, फ्याफुल्ला आमेन। र मलाई चाहिँ अब अन्तरी आमेनले चाहिँ के खिलाउने रहेछ हेरौँ है त। छाना मात्रै खेलाउला भनेर।
चिनीको चिया, छेत्रीको बिहा, चिनीको चिया।
के हुन्छ हौ अन्त?
भाँडाकुँडा?
भाँडाकुँडाहरू हुने।
ए, भाँडाकुँडा हुँदै गर्छ। एक दिन त्यो भाँडाकुँडा सबै छोडेर जानुपर्छ, के गर्नु?
त्यही त।
अहिले पो दिउँदा चाहिँ भाँडा भन्यो, पैसा भन्यो, चामल भन्यो हो।
म त आउँदै के के पर्दैन।
मरेपछि भाँडा र कुँडा सबै छोडेर जानुपर्छ। यसो मुठी पारेको नि लान्छ धन भने यसो झार्छ। लोभ गर्नु हुँदैन अब।
चामल उयो गरी मागी मागी।
लु, सातो पो लगेछ भने हो। खाँदाखेरि मात्रै बिचरा।
आमेनले कति वर्ष पुग्यो अहिले आमेन?
61, 63, 64 वर्ष, 63, 64 वर्ष।
हो? आमा 61 कति पुग्यो? आमा 61, 62 पुग्यो है? त्यस्तै है?
वर्ष 3 वर्ष कति कति कान्छ त हौ।
2 वर्षको जेठ खान्छ, 1.5 वर्ष, 2 वर्ष।
हुन त दुईजनालाई एउटै देख्दैन, दिदी बहिनी हो भन्दा नि पक्का नै एकदमै ठ्याक्कै मिल्ने खालको है। हो त अन्त।
हामीलाई? माछा अन्त झुकेको अन्त।
माछा झुक्यो? हो र?
होइन, माछा।
मलाई पैसा ल्याइदियो। मैले दिइहाल्यो।
न माछा खाओस्। होइन?
मलाई।
कहाँ यहाँ?
उयो माछा बस्यो।
ए, पहिला?
पहिला।
माछा मलाई लगेको छ भने त कसले लग्यो मैले भन्छु। मलाई पनि कि लगेको थियो घरमा भयो।
मारेछ। कन्फ्युज भएको?
घरमा सोध्छु, कसले लगेको?
त्यहाँदेखि?
अन्त त्यसो तिम्रो माछा राखेको थियो भने, अँ अरे। मलाई माछाले पैसा मार। कस्तो दिदीलाई पनि कराइदिएको नि। मान्छे चिन्दैनस्?
कसले खायो, कसले खाएन। म तपाईँ हो कि तपाईँ हो भन्छ।
त्यो पनि कन्फ्युज भयो है।
यिनीहरूमा एउटै देख्छु।
सँगै देख्छ नि। अब अस्ति आमा, आँसु र काइँली भन्ने तिनजना भेला भएको थियो। त्यो भिडियो मैले हालेको थिएँ, तपाईँहरूलाई, तपाईँको अगाडि साझा गरेको थिएँ है त। आज चाहिँ म यहाँ घुम्दै फिर्दै रुम्जेटार हुँदै आएको। धेरै दिन भएको थियो नआएको। अब आउनु पऱ्यो, आउनु पऱ्यो, फेरि कहाँ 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 जानु। हिजो त्यहाँ रतन दाजुलाई हेर्नु आउनु पऱ्यो भने नानीको टक्कै त्यहाँ प्रोग्राम भयो हो। अस्तिको दिन उता उयो, अस्तिको दिन मात्रै आएको उता दार्जिलिङ गएर। अनि 3 दिनको टुर थियो हाम्रो।
कैलाश पनि गएको थियो।
त्यो र म गएको, सन्दकपू गएको जानु चाहिँ। तर बाटो अब अलिक बन्द भएकोले, बाटो बन्द त कि अब त्यहाँ अप्ठ्यारो छ भनेर चाहिँ त्यसको नि त्यो डकुमेन्ट अलिकति ओके थिएन कि, त्यही भएर चाहिँ उता गएन। नभए चाहिँ नेपालबाट सन्दकपू जानु भनेको थियो। उता दार्जिलिङ भएर माने भन्ज्याङ भएर त्यो सन्दकपूको इन्ट्रेन्समा पुगेर त्यहाँबाट रेलिङ हुँदै त्यो माने भन्ज्याङको ओह्रालो भएर रेलिङ हुँदै हाम्रो देवी राई क्या।
दिदी?
देवी, देवी।
ए, अँ।
देवी आन्टी थियो हाम्रो पवलको आमा।
भेट्यो?
उसकोमा पुगेर खानासाना खाएर बातचात गरेर त्यहाँबाट चाहिँ फेरि उँधो घुम्दै आयो।
कस्तो भएछ?
हाँ? तपाईँलाई देखाउँछु नि। देवी आन्टीले हेर्नु हुँदैछ भने यहाँ चाहिँ हाम्रो ठेट नामले चिनिने बाजेको नाम चाहिँ च्याङ बैदार, जो चाहिँ अब अहिले हुनुहुन्न, को दुईजना छोरीहरू कान्छी र अन्तरी।
अन्तरी।
हेर्नुहोस् है, गाउँले जीवन यस्तै छ।
हेर्नु मन लागेर छ अरे भनेको सुनेर हेर्नु भनेको।
हेर्छ नि त त्यो भिडियो।
मान्छे सबै उडेपछि गोडै रित्तो हुन्छ भनेको।
भन न लामो।
पन्छी सबै उडेपछि गोडै रित्तो हुन्छ।
वाह, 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 वाह।
जोकरै जोकर छ है दुईजना।
दामी, दामी।
ठिकै हो नि, अब के भन्नु, अब सबै हातखुट्टा लागेपछि आफ्नो आफ्नो।
छाडी जाने। कि बिर्सेँ पो अहिले देउरालीको गीत। अनि देउराली।
हो र? राम्रो राम्रो गाउनु हुँदो रहेछ त है। ल, यस्तै हो।
अलिअलि चिया लासी त झन् दामी गाउँछ। दामी गाउँछ।
अब यो पालि त भएन, अब अर्को पालि चाहिँ पक्का दिदी बहिनीहरूलाई चाहिँ हेरौँ।
गीत त आउँदैन, मलाई बिर्सिसकेको छ।
खै हामी दिदी बहिनी पनि भेला भएर एक दिन तल सन्तोषले नि भन्दै थियो, ठुलो दाजुले नि आएर बस, एक रात सबै उहिले उहिलेको गफ गरेर हाँस्नुपर्छ भनिरहेको थियो। कोही कोही भ्याउँदैन भन्छ।
त्यो रातभरि बसिरहेको।
खालि कोही भ्याउँदैन भन्छ, के गर्नु?
अनि एक रात त गर्नु नि अन्त सबैजना त्यो अब पहिलाको रमझम।
सम्झना बिर्सना गर्ने थियो होला नि दाजुले नि।
सम्झाउने बिर्साउने।
खालि भ्याउँदैन भन्छ। अर्को पनि भ्याउँदैन,
अब पछि एक दुई दिन
यो एउटा भ्याएर के गर्नु?
डिसेम्बरमा छुट्टी हुन्छ नानीहरूको। त्यहाँदेखि चाहिँ एक दिन मिलाएर जाउँ।
हुन्छ त, हुन्छ, सबैजना उयो गऱ्यो, एक मजाले।
माइली भाउजूले नि कहिले आउने भनेको भनेकै हो।
अब को छ, हामी चारजना छ यहाँ, त्यही चारजना। कहिले त आउँदैन, अब त्यो टाढोमा छ।
होइन, एक दिन त उयो भयो भने त आउँछ नि उसलाई, अब त्यही त हो।
डिसेम्बरमा आउँछु भन्दै थियो।
त्यो नै आओस् न, त्यो नै आएको।
यताउति मिलाएर उयो गरिदिनु त भइहाल्यो नि उसलाई पनि।
त्यो त खालि
अलिअलि है। यो आमा खालको सबै यस्तै हो, मजा आउँछ। जानु नि एक दिन अब।
भन उता।
लु दिदी, अनि कन्ट्रोल यता आउन। अलिक उयो आउनु त अनि।
यहाँ आइज।
लु भन्नु, भन्नु, भन्नु।
एक दिन हामी दिदी बहिनी यसरी भेट भएर हामी अब यहाँ
गएको नगएको, साइली माइली पहिला गइहालेछ।
के?
आयो, म पो हेरेकै हुने रहेछ। साइली माइली पहिला।
खै पहिलाको जस्तो हामी त यसरी ग्रुपमा छैन, तापनि अब एकजना दुईजना छालाबाला भएको छ।
त्यसरी नै भेटघाट गरेर सरसल्लाह गरेको। पहिलाको जस्तो अब सबै भए त झन् राम्रो हुन्थ्यो होला। अब छैन, टाढो टाढोमा छ, हामी अन्तरी माथि डाँडामा छ, जन्तरी गहिरीमा छ, कान्छी पर मैदानमा छ, जेठी माथि डाँडामै छ। अब त्यस्तोमा भेला गरेर सरसल्लाह गरेर एक दिन चाहिँ दाजुकोमा गएर यसो बेलुका बसेर हाँसखेल गर्ने, उहिलेको गफडा गरेर सम्झना बिर्सना गरौँ भनेर सल्लाह गरेको। खै दिदीबहिनी नै कोही भ्याउँदैन, कहिले भ्याएर जानु जानु हौ दाजु, कहिले आउनु हामी? ल है दाजु, आउनु भनेको।
ल, स्पेसली अब यो अब मेसेज चाहिँ म फरवर्ड गर्दैछु हाम्रो जो सन्तोष जोजोलाई चाहिँ, ल तपाईँले एउटा मिलाइदिनु पऱ्यो अरे सबै दिदीबहिनीको निम्ति चाहिँ हो। सबै आसेङलाई भेट्ने र अब रातभरि एक दिन एक रात चाहिँ रमझम गर्ने अरे। अब त्यही हो, अब दिनदिनै अब बुढेसकाल लाग्यो, आज हो कि भोलि छ सबैजना होइन। हुन त कसले देखेको छ देख्नु चाहिँ, तैपनि अब एउटा उयो एरेन्ज गरिदिनुहोस् हौ जो जो मजाले। आङी अब यो के अरे आमेन खाल आमा खाल सबै भेला होस् न, आसेङ खाल मामा खाल अब सबै मजा आउँछ त्यहाँ, दामी हुन्छ है ग्रान्ड।
त्यो बेला त उयो
लोसारमा।
लोसार छोड्दैन नि, लोसार त अब त्यो त अब एउटा फेस्टिभल भइहाल्यो नि आफ्नो। त्यो लोसार छोडेर अरू एक दिन मिलाइदिनु।
के अरे? यो बिचाले नि यहाँ।
यो परीक्षा दिन्छ नि। त्यो अब भन्नुलाई भन्नु भनेको त आफ्नै नाम बिर्स्यो।
मान्छेलाई।
मरेछ।
त्यस्तै हुन्छ हुनु त मान्छे क्या, आउँदैन बोल्नु, त्यस्तो उयो थुप्रो छ भने नि, अभ्यास छैन भने त सक्दैन
त्यो हामीले बोलिरहँदैन, त्यसले गर्दा के भन्नु भन्नु आउँदैन। त्यो बोलिरहनेलाई त अब यो भन्दा यो, यो, यो सबै आउँछ नि त। हामी त त्यो कहिले बोल्दैन, अन्त इमर्जेन्सी बोल्दा त के भन्नु भन्नु हुँदैन, केही हुँदैन।
मजा आयो।
त्यो बोल्नु चाहिँ अब एउटा लेखेर राखेर।
लेखेर राखेर बोल्यो भने चाहिँ सक्छ।
सक्छ। नत्र भने अब त्यसो मनबाट लेखेर बोल्नु त
सक्दैन।
आउँदैन रहेछ। अघिसम्म दल देख्यो भने
तर रिस उठ्यो भने त आउँछ है मलाई। के आउँछ? बोल्नु।
रिस उठेर त बित्था बित्था बोल्नु त आउँछ नि।
कहाँबाट आउँछ? तिप्पल ठोक्दै कराइन्छु म त।
ठिक छ, ठिक छ। त्यो होइन, त्यस्तो हुनुपर्छ नि। त्यही हो, होइन, नयाँ नयाँ चिज, नयाँ नयाँ चिजहरू आउँदै गयो होइन। अब नयाँ नयाँ उसमा अब अभ्यासहरू गर्दै जानु पऱ्यो नि त, सिक्दै जानुपर्छ, सिक्नुपर्छ।
अब होइन भने यो मोदी उयोहरू बुढो बुढो मान्छे छ, तिनीहरूले कस्तो बुद्धि लाएर देश चलाएर कस्तो कस्तो भयो। हाम्रो यहाँको बुढोहरू के हुन्छ, आखिरमा उयो बिर्सिरहन्छ हो। अन्त त्यो चाहिँ के हो?
यहाँको बुढो त रक्सीकै तालले। रक्सी खायो, तालले बोल्दै, त्यहाँ रक्सी त्यसले बिर्सिहाल्छ। मोदीहरू भनेको पढेर सबै उयो गरेको।
पढेकै मान्छेहरू त्यस्तो छ है यतातिर।
त्यही त, यहाँ चाहिँ रक्सीले बिर्साएको हो।
सबै यहाँ त्यही हो नि। होइन, सबैजना त्यस्तै हुन्छ भन्ने होइन, आफ्नो आफ्नो दिमागले चल्ने उयोहरू हुन्छ नि त।
के के
ल।
अब यो वर्ष वर्षमा के हुन्छ हुन्छ, यो साल के हुन्छ, आगो के हुन्छ।
त्यही त, कसले देखेको छ होइन?
त्यसो हुँदा हुँदा
एक दिन हामी नै जाने।
होइन, म यहाँको अब अजम्बरीको बुटी खाएर त कोही पनि आएको छैन। आएपछि एउटा नितान्त एउटा उयो छ, माटोको शरीर माटोमा मिलेर जान्छ भन्ने कुरो होइन।
सम्झ्यौ न, आजको दिन बित्यो होइन?
बाँचुन्जेल चाहिँ हाँसखेल गरेर होइन, गरेर नै अब बिताउनु, जीवन चाहिँ एउटा खुसीसँगै एउटा शान्तिमय भएर नै बिताउनु पर्ने खालको चाहिँ भनिन्छ नि त। त्यही हो। त्यो कोही कोही बेला यसो आउँछ हो, यसो हाँसखेल अब दिदीबहिनीको यसरी भिडियो क्याप्चर गरेर मजा आउँछ यसरी। अब यो चाहिँ भोलिको दिनमा हेर्दा मजा आउँछ नि त। अस्ति 2 वर्ष अगाडिको भिडियो हेऱ्यो नि तपाईँहरूले?
हाँस उठेर, कस्तो हाँस उठेको आफ्नै भिडियो हेरेर।
कहिले?
अस्ति।
किन?
हामीले उयो खिचेको कहिले खिचेको रहेछ हो, त्यही हेरेर आफै हाँस उठेको नि अब।
फोटो हेरेर
त्यो भनेको बोलेको सुनेर नि आफै हाँस।
के दामी देखेको, के दामी देखेको।
म त पोहोरतिर चढ्नु सक्थेँ नि, यसपालि सक्दिनँ हौ चढ्नु।
नचढ्नु किन चढ्नु? ड्रेगन फ्रुट पनि रहेछ त हौ।
त्यत्रो पो हुन्छ त।
यो झ्याम्मिन्छ नि, यो घटनाको पो हुन्छ त्यो। अन्तरी हामी घरमा आएर चिया चमेनाहरू सबै खाएर अब हामीले अलिकति सुन्तला दुई चारवटा टिपिदिनु हुँदैछ। ल यो चाहिँ के होला भन्नुहोस् त? सुन्तला हामीले दिनुभएको हो।
सुन्तला
अन्त हामीलाई धेरै धेरै धन्यवाद यसको निम्ति। अब हुन त यसको लागि अघि त आएको थिएन, उसलाई आमेनलाई र आबेनलाई भेट्न आएको। आबेन चाहिँ अब अहिलेको जुन SIR फर्मले गर्दा बिचरा बिजी हुनुभएको छ हो। अन्त बाहिर तलतिर जानुभएको रहेछ र धेरै बेर बात गरेँ आमेन र अब भतिज। अनि यो दिनुभयो, अब जाने टाटा बाई बाई त्यस्तै छ। हामी चाहिँ एकदम बिजी भइरहेछ यहाँ सुन्तलामा। सुन्तला चाहिँ डरलाग्दो फलेको थिएछ नि त हो। अन्त आमा पुरा फलेको थियो है आमेन है। ल जे जस्तै भए पनि आयौँ, एकछिन गफ गऱ्यौँ, भेट्नु आयौँ, त्यो नै ठुलो कुरो। यहाँ परको चाहिँ हाम्रो दिदी आरतीको घर, ऊ छैन रहेछ, जानु पाइनँ। ल है दिदी, अब आउनु आएको त थिएँ, तपाईँ छैन रहेछ घरमा। अब म पनि बिजीको बिजी भएकोले गर्दाखेरि चाहिँ आउनु पाएको थिइनँ, नरिसाउनु है। ल भिडियोमै भनिदिएको तपाईँलाई। गयो बसन्ती, यसलाई लिएर आएको हो। बाटो चाहिँ अप्ठ्यारो रहेछ, अब कसरी जानु भने आउनु त आयो, अब जानुपर्छ बिस्तारैसँगले। बाटै बाटो डाँडै डाँडा हुँदै चाहिँ म तल पुग्नुपर्छ। बाटो चाहिँ अप्ठ्यारो छ हो। जाउँला अब है।